नमस्कार। यो यहाँ यतिखेर ट्र्याक्टरद्वारा जमिनको जोताइ भइरहेको छ र यो चाहिँ अत्यन्तै मसिनो पारेर जोत्नको निमित्त रोडाभेटर चाहिँ ट्र्याक्टरलाई प्रयोग गर्दछ र यो रोडाभेटरले अत्यन्तै जमिनलाई मसिनो पारेर यसरी जोतिरहेको छ। यसरी यसले निकै मसिनो पारेर जमिनलाई निकै ढिला गरेर भए पनि राम्रो माटोको तयारी गर्ने गर्छ। देख्दै हुनुहुन्छ यो तरकारी बालीका निमित्त खास गरी यो आलु लगायतका तरकारी बाली रोप्नका निमित्त यो जमिनको तयारी भइरहेको छ। यो जमिनलाई निकै मसिनो पारेर जोत्नको निमित्त यो कल्टिभेटरको प्रयोग ट्र्याक्टरद्वारा गरेर जोताइ कार्य भइरहेको छ। आदरणीय दर्शकवृन्द, देख्दै हुनुहुन्छ यो जमिन एकपल्ट यसले यो जमिनलाई पहिले एकपल्ट कल्टिभेटरको प्रयोग गरेर अर्को हलोद्वारा जोतिएको थियो भने त्यसपछि यो कल्टी रोडाभेटरबाट पनि दुई पटक जोत्ने कार्य भइरहेको छ। देख्दै हुनुहुन्छ जमिन निकै यसरी जमिनको तयारी निकै राम्ररी भइरहेको छ। आदरणीय दर्शकवृन्द, देख्दै हुनुहुन्छ यसलाई सिधै यसपछि बाली तरकारी बाली लगाउन सकिन्छ। यसरी पछाडिको भाग भनेको बेसानको बिच भाग जोत्ने कल्टी रोडाभेटर यस प्रकारको हुन्छ। कल्टिभेटर भने अलिकति केही फरक हुन्छ। कल्टी हलो भने जसमा खुल्ला हलो देखिन्छ भने यसमा पछाडि एक किसिम बाकसको जस्तो ढाकिएको हुन्छ, हलोलाई ढाकिएको हुन्छ र यसले काटेर जमिनलाई चाहिँ ढिलो पार्ने काम गरेको हुन्छ। आदरणीय दर्शक, देख्दै हुनुहुन्छ यो निकै आकर्षक नै छ जोताइ, जमिनलाई निकै राम्ररी देख्दै हुनुहुन्छ। दर्शकवृन्द, यो निकै आकर्षक जोताइ, जमिनको तयारी निकै राम्ररी बन्दै गएको छ र हवस् त दर्शकवृन्द, यतिखेर झापातिर यसरी केही अग्लोको धानहरू खाली भएपछि त्यसलाई हिउँदे बाली तथा तरकारी बालीका निमित्त माटोको तयारीको क्रम यसरी भइरहेको छ। देख्दै हुनुहुन्छ जमिन जोतिरहेको छ। हवस् त दर्शकवृन्द, नमस्कार। यदि यहाँले मन पराइदिनु भयो भने यसलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। धन्यवाद। नमस्ते।